छु अब एक क्रान्तिकारी कविता, एउटाको दुःख हुन्छ अर्कोको रमिता। हातको ठेलाको मर्म सक्छ कसले बुझ्न, सडकको पेटीमा बस्नेको दुःखमा रुझ्न, बाटोमा झोला बोकी हिँड्ने बालकको आँसु। दुःख यति धेरै म यो कवितामा कहाँ राखु, शरीर बेची जीवन बिताउनेको कथा कसले सुनिदिने, ती महिलाको व्यथा, विदेशिएका युवाहरूको पसिनाको पैसा घरमा बसेर उडाउने श्रीमतीलाई के थाहा, किसानहरूको त्यो कष्टहरूको अनुभूति बुझ्ने कर्मचारीको कहाँ हुन्छ त्यति बुद्धि। शुद्धिकरण गर्ने नेताहरू यहाँ गर्छन् घुसखोरी, गरिब दुखीलाई गाली गर्दै भन्छन् फोहोरी। सांसारिक दुःखहरू यहाँ कहिले मेटिएला, कि अझै यी दुःखले मानवताको घाँटी रेटिएला।
कविता यो मेरो दुःखहरूको स्मृति, जता हेऱ्यो त्यता बढिरहेको छ विकृति। यो रीति जसले मानवतालाई बनाउँछ दास, मानिस मर्दैछन् कति नपाएर एक गाँस। कविता यो मेरो दुःखहरूको स्मृति, जता हेऱ्यो त्यता बढिरहेको छ विकृति। यो रीति जसले मानवतालाई बनाउँछ दास, मानिस मर्दैछन् कति नपाएर एक गाँस।
त्यो नारी जसको इज्जतसँग भएको छ खेलवाड, आँसुको धाराले भिज्दछ उसको अनुहार। जो समाजको कुप्रथाको हुने गर्छ शिकार, उसको नै यहाँ मिचिएको छ अधिकार। धिक्कार छ हाम्रो यो कस्तो छ समाज, के यसकै लागि बनेको मन्त्र अनि नमाज। रगत एउटै छ किन कामी मन्दिर छिर्दैन, दमाईलाई अहिले पनि धारामा स्थान दिँदैन। सबको दुःख सामान्य सायद देखिन्छ, त्यसमा आफू पर्दा असलमा पीडा थाहा हुन्छ। त्यसैले सोच्न बाध्य पर्छु के हो यो जीवन, एक दिन त हुने हो यहाँ सबैको निधन। त्यसैले नयनको आँसु पुछ्न हात उठाउ, घृणा होइन चारैतिर मायाको दियो जलाउ, अनि मात्र अस्तित्व तिम्रो यहाँ रहन्छ, नत्र बालुवाको महल झैँ जीवन ढल्छ।
कविता यो मेरो दुःखहरूको स्मृति, जता हेऱ्यो त्यता बढिरहेको छ विकृति। यो रीति जसले मानवतालाई बनाउँछ दास, मानिस मर्दैछन् कति नपाएर एक गाँस। कविता यो मेरो दुःखहरूको स्मृति, जता हेऱ्यो त्यता बढिरहेको छ विकृति। यो रीति जसले मानवतालाई बनाउँछ दास, मानिस मर्दैछन् कति नपाएर एक गाँस। कविता यो मेरो दुःखहरूको स्मृति, जता हेऱ्यो त्यता बढिरहेको छ विकृति। यो रीति जसले मानवतालाई बनाउँछ दास, मानिस मर्दैछन् कति नपाएर एक गाँस।